Welcome back to my YouTube channel. म चाहिँ फेरि हजुरहरूको अगाडि भिडियो लिएर आएको छु। कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरू, आज चाहिँ साउने सङ्क्रान्तिको दिन। ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई सबैजना। साउने सङ्क्रान्तिको दिनमा चाहिँ के अरे तिउरी चाहिँ हामीले चाहिँ छोइसक्यो साथीहरू। तिउरी चाहिँ छुन पर्छ भन्छन् सबैजनाले, अनि तिउरी चाहिँ छुन पर्छ। हामीले चाहिँ अघि नै छोइसकेँ, मैले चाहिँ भिडियो बनाएन त्यतिखेर चाहिँ बिहानै थियो साथीहरू। अनि मैले चाहिँ चुरा चाहिँ बोकिसकेँ यो हातमा होइन, यता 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 अर्को हातमा बोकिसकेँ साथीहरू चुरा चाहिँ। अनि मेहेन्दी चाहिँ लेख्न छ, अनि पालिस पनि लाउन छ। देख्न सक्नुहुन्छ साथीहरू, हेर्दै गर्नुहोला आजको भिडियो चाहिँ जस्तो भए पनि अन्तिमसम्म हेरेर साथ दिनु। नानीले पनि दिदीको छोरीले पनि बनाइसकेछ। ए, कसले बनाइदिएको हो? विपना दिदीले हो। आएर पनि विपना दिदीले हो।
फुपूले।
मेरो छोरीको हात त खालि चुरा मात्रै होइन सानो, त्यस्तो खाएर बसेछन्। ए लगा छ। ए मैले यो चाहिँ अघि चाहिँ मेरो बुढालाई सुरुवात गराएको साथीहरू बिहान। साथीहरू मेरो बुढा चाहिँ छैन आज चाहिँ, एकछिनको लागि चाहिँ बाहिर जानुभएको छ केही दिनको लागि। म चाहिँ भिडियो बनाउँ कि नबनाउँ भएर बल्ल बनाएको साथीहरू। मेरो बुढासँग सधैँ भिडियो बनाएको बानी, आज चाहिँ मेरो बुढा नहुँदा चाहिँ एकदम खल्लो दिन छ है साथीहरू मेरो चाहिँ। के गर्ने अब, साउने सङ्क्रान्तिको दिनमै मेरो बुढा जानुभयो। अब चाहिँ मैले पनि बनाउँछु है साथीहरू मेहेन्दी, हातमा चाहिँ मेहेन्दी अनि फेरि पालिस पनि लगाउँछु। जे जस्तो छ त्यस्तै देखाउँछु है म चाहिँ साथीहरू, हेर्दै गर्नु। मैले चाहिँ यहाँ चाहिँ मेहेन्दी बनाउँदै है साथीहरू। खासै त्यति साह्रै मेहेन्दी बनाउन त आउँदैन, म आफैलाई ठिक्क है साथीहरू। यसरी हात हालिदिन्छ है मेरो त। त्यही छ है साथीहरू।
क्वेसन सोध्दा छिटो छिटो रिप्लाई।
देख्न सक्नुहुन्छ है। यता चाहिँ यो चुराले गर्दा मिलेन, यता अटेन कि ठुलो भएछ, यस्तै यस्तै हुन्छ मेरो सधैँ। साथीहरू मैले चाहिँ यता चाहिँ मिलेन, यता चाहिँ बनाएर भ्याइसक्यौँ है। देख्न सक्नुहुन्छ राम्रो त छैन तर मलाई चाहिँ मिलेछ ठिकै, तर राम्रो छैन। अब मैले चाहिँ यता पनि बनाउने छु हात, फेरि यस्तो राम्रो छ साथीहरू।
Oh my God! Wow!
हात यस्तो राम्रो भएपछि त अब यो पनि राम्रो हुनै पर्यो। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यता पनि भ्याइसकेँ है। मैले चाहिँ यता पछाडि चाहिँ सिम्पल सादा बनाएको हो, यता पनि सिम्पलै हो साथीहरू। कस्तो देखेछ कमेन्ट गर्नु है। ल साथीहरू, मैले चाहिँ हातमा चाहिँ मेहेन्दी लेखेर ल्याइसकेँ, मेरो चाहिँ देख्न सक्नुहुन्छ। आजको मौसम पनि यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो छ मौसम चाहिँ साथीहरू, हेर्नु न। अघि बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ मौसम चाहिँ अलिक खुल्ला भएको छ साथीहरू। यस्तो रमाइलो, मलाई चाहिँ यस्तो मौसम चाहिँ धेरै रमाइलो लाग्छ साथीहरू। के गर्नु अब, बुढा भएको भए झन् रमाइलो हुन्थ्यो के अरे साथीहरू, बुढा नि हुनुहुन्न। मैले चाहिँ बिहान उता छोडेर आएको है मैले चाहिँ बुढालाई चाहिँ पारीसम्म। ल साथीहरू, मेरो बुढा सँग फेरि दुःख सुख झगडा गर्ने पनि त्यही बुढासँग, खेल्ने पनि त्यही बुढासँग। नरमाइलो भयो मलाई चाहिँ। झन् भोलि पर्सि थुप्रै दिन, धेरै 4-5 वर्ष 2-3 वर्ष छोड्न पऱ्यो भने म चाहिँ के हुन्छ होला साथीहरू। यति दिनमा जब त्यति छोड्दा पनि यहाँ एकदम खल्लो भइरहेछ मेरो मन चाहिँ साथीहरू। यस्तै छ जिन्दगानी। म चाहिँ यता भिडियो बनाउन आएको छु है। फेरि यताको भ्यू चाहिँ मलाई चाहिँ मन पर्यो, त्यही भएर म फेरि यता आउनेछु है अघिको फार्ममा। त्यो चाहिँ हेर्नु न, मलाई यस्तो भ्यू एकदम राम्रो लाग्छ कि साथीहरू। आकाश मात्रै किन देखाएको होला भनेर नभन्नु होला है, मलाई चाहिँ यस्तो मनपर्छ। मैले चाहिँ यो पालिस लाउन आएको। अब चाहिँ मैले चाहिँ अघिको मेहेन्दी लाएर चाहिँ हात पनि धोइसकेँ। अब चाहिँ देख्न सक्नुहुन्छ मेरो मेहेन्दी चाहिँ यत्तिको लायो है साथीहरू। यता चाहिँ खासै लाएन, यता त त्यो चाहिँ यत्तिको लायो। गएर नि भ्याइसकेँ। यही बेलामा नङ पनि आएको छैन कि सबै भाँचिएको साथीहरू। राम्रो त छैन तर कति राम्रो मानेर देखाएको भनेर नभन्नु है। मैले चाहिँ लहर लाएर देखाएको है यो चाहिँ। मलाई चाहिँ यस्तो चुरा लाउन चाहिँ खासै लर त हुन्न साथीहरू, तर साउनमा त लाउन पर्यो भनेर लगाएको है मैले चाहिँ। लर हुन्न क्या।
घाम पनि लाग्ला जस्तो भएको छ, पानी पनि पर्ला जस्तो भएको छ। आजभोलिको मौसम त के हो के हो साथीहरू, केही भरै हुन्न। म चाहिँ आज चाहिँ व्रत बसेको, तर पूजा चाहिँ गरिएन, त्यत्तिकै बसेँ, लहर लाएर बसेको फेरि। ल चाहिँ केही पनि खाएको छैन। अहिले चाहिँ 12, 1 बज्यो। अब चाहिँ म चाहिँ केही पनि खाएको छैन। अब चाहिँ एकैचोटि साँझ भन्नाले 12 बजेपछि खान्छु। म चाहिँ रातिको फेरि भोक लाग्छ कि साथीहरू, फेरि बसौँ कि नबसौँ भएर म चाहिँ बसेको है। ल साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो भयो हेरिदिनु होला। आजको भिडियो चाहिँ एकदम छोटो भयो होला साथीहरू, भए पनि हेरेर साथ दिनुभएकोमा। ल साथीहरू, आजको भिडियो चाहिँ म इन्ड गर्दैछु। आजको भिडियो चाहिँ यहीसम्म। मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा।